NRRI head channel युट्युबमा तपाईलाई स्वागत छ। मित्र, हामीले यस मिडिया मार्फत विभिन्न विश्वका सत्य तथ्य, अनौठा घटना र विश्वमा प्रचलित नीति नियमबारे तपाईहरूलाई सन्देश पुर्याउने प्रयास गरेका छौँ। एकैछिन अब
भनिरहनु पर्ने छैन। विकसित मुलुकहरू खाली आकाशमा दौडन्छन्, नेपालीलाई भने छाक तार्न धौधौ छ। महामारीले सताउँछ, बेरोजगारीले सताउँछ, गरिबीले सताउँछ। मैले सबैका चुनावी प्रतिबद्धता देखेँ, कसैले पनि यो प्रकारको उद्योग खोल्दछु र यति घर परिवारलाई रोजगारी दिन्छु लेखेकै छैनन्। संविधान किन लेखिन्छ लेख्नेलाई थाहा होला, कार्यान्वयन भएको देख्न नपाउँदै नपाउँदै संशोधन किन गरिन्छ गर्नेलाई थाहा होला। कागजमा विधान त तालिमको आचार संहिता जस्तै हो, पुरा गर्न त प्रविधि चाहिन्छ। रोजगारी दिन उद्योग, महामारी टार्न सफा र सन्तुलन आहार, सुरक्षित रहन पहरा फोड्न, सडक बनाउन, सवारी साधन चलाउन स्वदेशी हतियार चाहिन्छ। मुस्ताङी गाडी र डाँफेहरूको विमान बनाउने जस्ता प्राविधिक हराउँछन् यो देशमा। यो देशको प्राविधिक शिक्षा त निजी क्षेत्रले महँगो जेलामा पढाउँछ, तैपनि फिता नाप्ने प्राविधिक, विदेशको सामान चलाउने चालक, मर्मत गर्ने कालीगढ मात्र बनाएका छन्। तर सरकारले भने पिएचडीसम्म पनि कपुरी क भने जस्तै घोगन्ती शिक्षा पढाइरहेको छ। दमदार र कडा श्रम गर्नेहरू खाडी मुलुकमा बाध्य छन्, अट्कने स्थानको व्यवस्था छैन नेपालमा। राजनीतिको पछि दौडनेहरूलाई अल्मलिने टालो त होला, जिन्दगीको सवाल लिएर हिँड्नेहरूको गन्तव्य छैन यहाँ। बिरामीले पाउने औषधिदेखि लिएर नुन तेल र चामलको कालो व्यापारको टेन्डर सरकारबाटै गरिन्छ। यो देशमा विशेष वर्गको भत्ताको नाममा साबुन पानीले हात धोएर चिया खान पुग्दैन। कडा श्रम गर्नेलाई दैनिक 700 छ भने हातै नहल्लाई बस्ने सरकारीहरूलाई मासिक लाखभन्दा माथि छ ज्याला। अबका भावी सरकारहरू यसको विरुद्धमा जानुको विकल्प छैन। विदेशबाट मात्र विकासका सामान खरिद गरेर देशको विकास सम्भावना छैन। बिरामीको सुई, गाडी मोटर, विमान, हेलिकप्टर, डोजर, बम ब्लास्टिङ बनाउने उद्योग नेपालमै स्थापना गर्नुपर्छ, अनि मात्र विकास सम्भव छ। यो देश दम छैन भने यो दम छैन भने अल्छी कुकुरको भुकाइ नगरे हुन्छ। यहाँ त खालि राणा सरकारको अन्त्य गरियो रे, पञ्चे सरकारको अन्त्य गरियो रे, राजदरबारको अन्त्य गरियो रे, प्रजातन्त्रको अन्त्य गरियो रे। अगाडि भनिए जस्तै तिनी विशेष प्रकारका काम नगर्ने हो भने भोलि साम्यवादको अन्त्य भन्नेछन् कुनै पुस्ताले।
मित्र, यो भिडियो सुनिसकेपछि तपाईलाई राम्रो लागेमा आफ्ना साथीलाई सेयर गर्नुहोला र तपाई भने तल रातो घेरामा लेखिएको सब्सक्राइबमा ओके गरी हामीलाई यो जानकारी विश्वभर पुर्याउन सहयोग गर्नुहोला। साथै तपाईलाई केही मनमा लागेमा कमेन्टमा सल्लाह सुझाव दिन नभुल्नुहोला। धन्यवाद।